रविकिरण निर्जित 2003को कालो कर्णालीको सेतो छाया 2056, रविन्द्र कुमार मोक्तानको बरको पोको फुट 2019, दुई पात एक सुइरो 2022, कलिलो फुल गुलाफको 2025, निर्माणको निमित्त भनेर 2028, राजन कार्की 2012को झरीपछिको आकाश, राजन मुकारुङको हेच्छाकुप्प र दामिनी भिर 2069, राजवको बेकारीमा उपन्यास 2072, राजेन्द्र थापाको खेलौना 2069, राजेन्द्र सुवेदी 2002को सुद्युम्न 2030, राजेश्वर देवकोटा 1986को आवर्तन 2041, द्वन्द्वको अवसान 2042, पूर्वकथा 2043, उत्सर्ग प्रेम 2044 र पूर्णिमा 2054, राधाकृष्ण काफ्लेको भन्न नसकेका कुरा 2038, राधिका रायको कला, रामचन्द्र पोखरेलको यो जुनीको भेद 2034, रामदेव पाण्डेको हजुरआमाको लौरो, रामप्रसाद अर्यालको चाकरी, रामप्रसाद गेवालीको परिवर्तनको मोडमा 2050, जीवनका घुम्तीहरू 2053, रामप्रसाद पन्त 2010को बिरानो बस्तीमा 2044, तीन आमाको छोरा 2057, रामबाबु घिमिरे 2011को रित्तो आकाश 2032, रामलाल अधिकारीको फेरि गुँडतिरै 2034, रोशन दाहालको काँचुली 2072, रुकु कार्की 2015को मधुरिमा 2063, जीवनज्योति 2065, बाल प्रजाहरूको वनयात्रा 2067 र विसङ्गत जीवन 2069, लक्ष्मण कृष्ण ताम्राकारको समयको फेरमा, लक्ष्मण श्रीमलको घामफुल 2031, लक्ष्मण उप्रेती 2015को साहसी आकाङ्क्षा र पवनपरी 2060, लक्ष्मीनाथ शर्मा 2002को असन्तोष 2026 र अँध्यारो 2031, लक्ष्मीप्रसाद देवकोटा 1966देखि 2016को चम्पा दोस्रो संस्करण 2025, ललिता दोषी 2025को उन्माद 2066, नीलकमल बाल उपन्यास 2064, लव गाउँले 2016को भूगोलको एक छेउ 2052, लाटो साथी 2003को हामीभित्रको म 2036, लावण्यराज उपाध्यायको सर्वनाश, लीलाबहादुर छेत्री 1989को बसाइँ 2014, अतृप्त 2026, ब्रह्मपुत्रको छेउछाउ 2043, लीलाध्वज थापा 1982को शान्ति 2015, मन 2015 र पूर्व स्मृति 2016, वसन्त कुमार मानन्धरको दुई आत्मा एक प्राण 2025, बानिरा गिरी 2003को कारागार 2035, निर्बन्ध 2042, शब्दातीत शान्तनु 2056, वामदेव पहाडीको कैदी र झ्यालखान 2026, वासुदेव लहरको अधुरो सपना 2024, बासु रिमाल यात्रीको मायाकी मूर्ति, बासु शशीको फूल ओइलाएपछि 2039, विक्रमवीर थापाको विगतको परिवेशभित्र 2040, टिस्टादेखि सतलजसम्म, विजय कुमार चालिसेको अनि कुहिरो फाट्छ 2036, विजय मल्ल 1982देखि 2056को अनुराधा 2018, कुमारी शोभा 2039, विनिता राई 2024को साथीको मन 2060, विनोद प्रसाद धितालको उज्यालो हुनुअघि 2028 र योजनगन्धा 2052, बिन्द्या सुब्बाको फुलहरू पहाडहरू धर्साहरू 2043, अथा 2056, विमल सुवेदी 2013को खडेरी 2042, देवयानी 2043, मेरी छोरी 2045, 2000 वर्ष 2049, विश्वगोपाल लम्साल 2003को अन्तिम परीक्षा 2030, आवरण 2029, सम्बन्ध 2067, प्रतिशोध 2039, कलङ्किनी 2066, विश्वेश्वर प्रसाद कोइराला 1971देखि 2039सम्मको तीन घुम्ती 2025, नरेन्द्र दाई 2027, सुम्निमा 2027, मोदी आइन 2036, हिटलर र यहुदी 2040, बाबु आमा र छोरा 2045, वीरेन्द्र खुँजेली 1989देखि 2061को मेची र महाकाली 2048, वीरेन्द्र सुब्बाको मूल सडकतिर 2025, व्यथित सिपाहीको म विवश छु 2020, शङ्कर कोइराला 1987देखि 2054को खैरेनी घाट 2018, कौशीको फर्सी 2023, कलाकार 2023, नाटो 2024, दुई ड्राइभर 2025, म पिउन अखबारको 2025, कलेज गर्ल 2025, दुर्दमनीय 2026, उस्ताई सम्झना 2026, दोसाँध 2027, नदी गीत गाउँछ 2028, रिसको भागी 2029, तरुनी छोरी 2029, सन्तानको रहर 2030, एक अञ्जली श्रद्धाञ्जली 2031, हेलम्बु मेरो गाउँ 2032, तीनपल्ट 2032, रातभरि 2033, श्रीमती हिरोइन 2033, आलो पालो 2034, आँसुको खरे 2036, म फेला पर्दिन 2038, नदुखेको कपाल 2040, एक हुल गाउँले 2040, आँसुको खुट्को 2041, अँध्यारोका हातहरू 2041, भुसिया 2043, बेवारिस लेखक 2045, सहायता 2045, उच्चाकांक्षा 2046, शिला पहिलो भाग 2047, उही शिला दोस्रो भाग 2048, बन्द तगारो 2049, खैला बैला 2049, जनतालाई बकस भोग रोग र सकस 2052, रिम 2053, एउटा पुरानो घर 2054 र माथिको आदेश 2054। शङ्करदेव ढकाल 2019को कालोभारी 2065, शरद निरौलाको सुलसुले पस्ता 2026, शशिकला मानन्धर 2016को बाटोमा भेटेको मान्छे 2063, शशि भण्डारी 2004को लक्ष्मी दिदी 2060, शारदा शर्माको ताप 2059 र कम्प 2074, शिव अधिकारी 2010को विदिशा 2043, चेष्टा 2045 र आखेत 2053, शिवकुमार राई 1979देखि 2052को डाक बङ्गला 2014, शिवबहादुर श्रेष्ठको सम्झना, शिवभक्त शर्मा 2004को तोसी 2043, शुभ श्रेष्ठ 2006को अस्मिताको खोजी 2059, शेरमान थापा पत्थर बोल्छ 2038, शैलेन्द्र प्रकाश नेपाल 2018को कामना 2041, श्रीकृष्ण श्रेष्ठको जङ्गबहादुर 2052 र भीमसेन थापा, श्रीचन्द्रको नेताजी, मातिएको बतास र मोजी अपराधी, श्रीहरि फुयालको फूल कि भूल कि फूल 2034, सञ्जय थापा प्रदीप नेपालकोमा हेर्नुपर्ने, सञ्जीव उप्रेती घनचक्कर, समीरन प्रियदर्शी बलिदेवी 2027 र पोखिएको जिन्दगी 2028, समीर शाह सल्यानी माइला 2020को परिदृश्य 2060, सरिता प्रधानको अर्चना 2028, सरुभक्त श्रेष्ठ 2012को पागल बस्ती 2048, चुली 2060, तरुनी खेती 2054, समय त्रासदी 2058, सीताकुमारी सापकोटा 2027को रहस्य 2069, सुजात कमला कुँवर लिम्बूको अन्त्यहीन पीडा, अतृप्त चाहना र बन्धन, सुन्दर प्रसाद शाह दुखी 1988को प्रतिवाद 2040 र त्रिफत 2042, सुमन सौरभको चौथो लिङ्गी, सुरेन्द्र बहादुर शाहको पारिजात, सुरेश राईको भ्रान्ति 2021, थिहीको रात 2027, मेरो हजुरको कथा सुनेपछि कस्तो लाग्छ 2030, सुभाष घिसिङ 1994को निलो चोली 2022, परिस्थिति 2023, आलो चिहान 2024, अजिला 2026, लुङखुङ क्याम्प 2026, ऊ मेरी अरे 2026, जवानीको हत्या कहाँ 2027, आखिरी रात चोट 2028, कालो माकुरा 2028, फुलमाया 2028, खोक्रो मान्छे 2029, मने 2030, विश्वास 2033, कच्चा बाटो 2036, शुभकामना 2037, सुस्मिता नेपाल 2027को एकान्त पनि रुन्छ 2053, मेरा छातीका कोलाजहरू 2055, आकाशका हजारौँ हातहरू, एउटा आवाजको जन्म, उडेका उमेरहरू, काला काला रातहरूमा टेक्दै, शुभ सेन 1996को शिखर 2045, डाँडाको जुन अन्जुश्री 2055, वीर सिक्का 2055, हेमा 2055, जीवनशास्त्र 2055, आन्दोलन 2055, सूर्य सुवेदीको दिशाहीन यात्रा 2069, स्वागत नेपालको मातृसम्भोग 2069, जिगोलो 2069, हरिभक्त बुढाथोकीको सन्तान 2029, हरिराज भट्टराईको साइन डाई 2044, स्वप्नभङ्ग 2047, हरिहर खनाल 2003को उज्यालोको खोजीमा 2065, समयको रेखाचित्र 2065, हरिहर शास्त्रीको 1980 2034को दुर्दशा 2022, अवनति 2024, हर्क योन्जनको दुई मुहान एक स्रोत 2029, हिरण्य भोजपुरेको छिटेन 2054, गोरी 2054, सगरमाथा भन्दा माथि 2062, बदलिदो क्षितिज 2066, हेमन्त परदेशीको लक्ष्य एक गोरेटो अनेक 2062, समयका घुम्तीहरू 2064, होमनाथ सुवेदीको न्याउली 2043, देउराली र अङ्कुर, रेचन्द्र सिंह प्रधान 1972देखि 2016को स्वास्नी मान्छे 2011, एक चिहान 2017, ज्ञान घिमिरेको राधिका 2036, ज्ञानेश्वर गिरीको गुलाफ र माटो 2032 र तारा रोएको बेला 2036। नेपाली साहित्यको प्रगतिमा उपन्यासको साह्रै ठूलो योगदान हुन्छ र यस योगदानको दृष्टिकोणले एक न एक प्रकारले माथि उल्लेख गरेका कृतिहरू अवश्य नै महत्त्वपूर्ण छन्। तापनि तलका विशेष रचनाहरू र उनीहरूका कृतिहरूका बारे मात्र अहिले नै केही चर्चा गर्न सम्भव छ।
राजनीतिमा लागेर मन्त्री हुन पुग्ने खड्गबहादुर सिंहको विद्रोहमा किसानहरूका समस्याबारे राम्रो चित्रण पाइन्छ। मुक्तिनाथ तिमिल्सिनाको को अछुतमा जातपात मान्ने प्रथाको विरोध प्रस्तुत गरिएको छ। हृदयचन्द्र सिंह प्रधानको स्वास्नी मान्छे वेश्या भइसकेका आइमाईहरूलाई सचेत रूपले सङ्गठित भएर बाहिर बाहिर नैतिकताको प्रचार गर्दै भित्रभित्र अनैतिक जीवन बिताउने स्वाङ्गे समाजको विरुद्ध क्रान्ति गर्ने सन्देश दिन्छ। उनको एक च्यानले चाहिँ एक आदर्श किसान परिवारलाई उभ्याएको छ, जो अन्तमा एकै च्यान भएर ध्वस्त हुन्छ। यी सबै उपन्यासहरू आदर्शको प्रचार गर्छन्। उपन्यासलाई यसरी ठाडो प्रचारको साधन 17 सालपछि बीपी अधिकारीले पनि बनाएका छन्। उनको आशामाया स्वाभाविक पात्र नभएर अन्योलिएका साम्यवादीको फोस्रो फतफत मात्र हो। उनका उपन्यासहरूमा भन्दा कता हो कता आकर्षक र सरस शैलीमा खगेन्द्र सङ्ग्रौलाको चेतनाको पहिलो दागले साम्यवादी विचारधारालाई प्रतिपादित गरेको छ। औपन्यासिकतामा पनि सङ्ग्रौलाकै ग्रन्थ माथि उठेको छ। लीलाध्वज थापा 1982 असारदेखि 2041 मा औपन्यासिकताले केही फक्रन पाएको छ। पूर्व स्मृति र शान्तिमा देखिएको सस्ता हिन्दी उपन्यासको कथालाई जोडजाड पार्ने र अपत्यारिलो तिलिस्मी तारतम्य मिलाउने परम्पराबाट मनले निकै मुक्ति पाएको छ। तापनि साधुहरूलाई चाहिँ नल्याई उनले सकेनन्। उनको साधु समाजलाई तुलसीराम कुँवर 1969देखि 2048ले आफ्ना उपन्यासहरूमा झन बढी महत्त्व दिएर उठाएका छन्। तर कुँवर आदर्शवादी छन्। उनी आदर्श समाजको स्थापनाको सन्देश आफ्ना उपन्यासहरूद्वारा दिन्छन्। यसै अभियान अन्तर्गत उनको सुखी समाजको परिकल्पना 2021 भन्ने प्रबन्धको किताब पनि उनले प्रकाश गरेका छन्। सर्वगुण सम्पन्न र उद्यमशील गाउँको स्थापना गर्न चाहनु नै कुँवरको साहित्यिक लक्ष्य हो। त्यसको ठिक उल्टामा शङ्कर कोइराला छन्। उनी आदर्शको प्रचार गर्दैनन्, सामाजिक विशृङ्खल स्थितिलाई त्यस्तै रूपमा आफ्ना उपन्यासहरूद्वारा प्रस्तुत गर्छन्। यी तीन लेखकहरूमा थापाको शैली बढी सरस र राम्रो छ। शङ्कर कोइराला 1987 कार्तिकदेखि 2054 साउनसम्म। शङ्कर कोइरालाको चिनाको नाउँ ङकार प्रसाद कोइराला हो। उनको जन्म सिन्धुली जिल्लाको दुम्जा गाउँमा भएको हो। उपन्यास लेख्न कहिल्यै नथाक्ने शङ्कर कोइराला आफ्नो विषयवस्तु आफू जन्मे हुर्केकै गाउँहरूमा पाउँछन्। ग्रामीण जीवनको माया प्रस्तुत गर्नु उनको विशेषता हो। 41वटा भन्दा बढी उपन्यासहरू प्रकाशित गरेर शङ्कर कोइरालाले नेपाली साहित्यको ठूलो सेवा गरे। धेरै लेखेर पनि सफलता नपाउने चाहिँ युधिर थापा हुन्। युधिर थापा हुन् वा विक्रमको छद्मनाममा लेख्ने बालकृष्ण पोखरेल हुन्। उपन्यास सस्तो रूपमा लेखेर आम्दानी गर्ने कार्यमा दार्जिलिङको मन्जु चियाबारीमा जन्मी पहिले सेनामा काम गर्ने र अहिले नेपाली भाषालाई समेत गोर्खा भाषा भनी नारा उराल्ने सुभाष घिसिङभन्दा यी दुवै लेखक पछि परेका छन्। यस्तो यौनको बयानमा घिसिङ खप्पिस भएकैले निलो चोली जस्ता उपन्यास उनले लेखे। दौलत विक्रम विष्ट 1983देखि 2059 पौष 13सम्म। सगरमाथा अञ्चलको भोजपुरमा जन्मने दौलत विक्रम विष्टको जीवन व्यथाको एउटा लामो कथा नभएको भए उनका हातबाट मञ्जरी र एक पालुवा अनेकौं याम जस्ता उपन्यासहरू लेखिने थिएनन्। पात्रहरूको चरित्र चित्रणमा उनले राम्रो सिप देखाएका छन्। मञ्जरी प्रारम्भिक कालको उपन्यास भएकाले त्यसमा प्रशस्त भाषणहरू परेका छन्। एक पालुवा अनेकौं याममा भने प्रधान पात्र कमललाई नेपालका विभिन्न ठाउँमा घुमाएर उनले मर्मस्पर्शी चित्र उपस्थित गरेका छन्। 7 साल ताकका जनताको मानसिक अवस्थालाई यस उपन्यासले औधी सफलतासाथ विश्लेषण गरेको छ। कमला, तारा र लिचुमैया जस्ता स्त्री पात्रहरू जन्माएर विष्टले आफ्नो प्रतिभाको परिचय राम्ररी दिएका छन्। मञ्जरीमा छेत्री कैलाशले विदुई बाहुनी मञ्जरीलाई बिहे गरेको देखाएर थोत्रा परम्पराहरूप्रति विद्रोह प्रदर्शन गर्ने विष्ट एक पालुवा अनेकौं याममा व्यापक क्षेत्र अँगाल्न पुगेका छन्। कमलको जीवन चरित्र प्रस्तुत गर्दै मानव जीवनमा आइपर्ने अनेकौं बाधाहरूको सविस्तार वर्णन गरेर विष्टले औपन्यासिक कलामा राम्रो प्रगति गरेका छन्। 2030मा चपाइएका अनुहार निस्केपछि विष्टको बलियो कलमले समाजका असङ्गति र कुण्ठाहरूतर्फ आधुनिक शैलीको प्रयोगद्वारा पाठकहरूको ध्यान सफलतासाथ तान्न थालेको छ। चपाइएका अनुहारले युद्धका विभीषिकाको साह्रै राम्ररी खोदल खादल पारी शान्तिको कामनालाई उच्चता दिएको छ। यसपछिका उनका उपन्यासहरू हाम्रै समाजभित्रका होची र अर्गेली, सामन्तवादी फुइँ र मध्यमवर्गीय अप्ठ्यारा र अन्यलहरूका चित्रणमा लागेका छन्। बिग्रिएको बाटो र थाकेको आकाशमा समाजका यस्तै विसङ्गतिहरूको चित्र खिचिएको छ। भोक र भित्ताहरूमा भने निम्न वर्गतर्फ विष्ट आकृष्ट भएका छन्। निम्नवर्गीय जीवनको चित्र आफ्ना कथाहरूमा रमेश विकल र विष्ट दुवैले अत्यन्त प्रभावशाली पाराले गरेका छन्। तापनि आफ्ना उपन्यास सुनौली र अविरल बग्दछ इन्द्रावतीमा विकल अति भावुकता र अति रञ्जितता देखाउँछन् भने विष्ट चाहिँ उपन्यासमा पनि उत्तिकै खँदिला र उस्तै प्रभावशाली रूपमा प्रकट भएका छन्। भोक र भित्ताहरूमा आइपुग्दा विष्टको भाषिक शैली प्रौढ भइसकेको छ। यस प्रौढता र उनको आख्यान साहित्यको विशिष्ट योगदानलाई उच्च कदर गर्दै नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले उनलाई 2032मा महेन्द्र प्रज्ञा पुरस्कार दिएको हो। तारानाथ शर्मा 1991। 2022 सालमा 3 महिना काठमाडौँको केन्द्रीय कारागारमा सुरक्षा ऐन अन्तर्गत थुनिँदा शर्माबाट अपराधीहरूको विषयमा मेरो कथा र ओझेल पर्दा लेखे। मेरो कथामा पोखराको वर्णन तथा नेपाली लाहुरेहरूले गर्नुपरेका लडाईँको चित्रण मात्र होइन, कवितात्मक गद्यको प्रयोग ओझेल पर्दामा पनि भएको छ। ओझेल पर्दामा अपराधीहरूको मनोविश्लेषण गरिएको छ। सके स्थानीयताको चित्रणमा, पात्रहरूलाई सुहाउने भाषाको प्रयोगमा, कवितात्मक गद्यमा र अपराधीको मनोविश्लेषणमा यी दुई उपन्यासले केही उपलब्धि गर्न खोजेकै छन्। 2030मा सुली छापियो, जसलाई काठमाडौँली जीवनको यथार्थ चित्रण भन्नुपर्छ। नियात्रा लेख्न बढी मन पराउने शर्माका झझल्को 2045 र नेपालदेखि अमेरिकासम्म 2049मा यात्रा वर्णन जस्तै आभास पाइन्छ। तापनि झझल्कोमा यात्रात्मक औपन्यासिकता सांस्कृतिक परिवेशमा छचल्किएको छ भने नेपालदेखि अमेरिकासम्ममा सांस्कृतिकता पाइन्छ। वास्तवमा नेपालदेखि अमेरिकासम्मले 2008 सालदेखि चर्किएको छात्र आन्दोलनको जिउँदो अभिव्यक्ति गर्दै 2036 सालको आन्दोलनलाई अघि सारेको छ। राष्ट्रप्रेम र जनतन्त्र प्रेम यस उपन्यासका आधार भएका छन्। रविन्द्र कुमार मोक्तान। वोरको भोको भूतमा राष्ट्रिय इतिहासको चेतनाले जमजमाएको औपन्यासिकता दुई पात एक सुइरोमा चियाबारीहरूमा काम गर्ने दरिद्र श्रमिकको वेदनामय जीवनलाई कलात्मकता दिन पुगेको छ। यी दुई उपन्यासमा रहेको तिलस्मी रूपले कथाको तारतम्य मिलाउने र रहस्यमय भूतकालका घटनाहरूको जोडजाड गर्ने शैलीले भने कलिलो फूल गुलाफकोलाई बिटुल्याउन पुगेको छैन। बरु अघिल्ला दुई उपन्यासमा समावेश भएको प्रेमको मार्मिक अभिव्यक्तिले कलिलो फूल गुलाफकोमा राम्रो विस्तार पाएको छ। प्रेमको यस्तो राम्रो चित्रण यति आकर्षक शैलीमा अरू नेपाली उपन्यासमा पाइँदैन। निर्माणको निमित्त भनेरमा करुणाको भल बगेको छ, जसमा भोटाङतिर बाटो बनाउने श्रमिकहरूको यथार्थ चित्रण गरिएको छ। विजय मल्ल 1982देखि 2056। विजय मल्लको अनुराधामा विकृतिको चित्रण गरिएको छ। आफूलाई मन नपर्ने रत्नमानसित जबरजस्ती बिहे गरिदिएको हुनाले अनुराधा बौलाउँछ। यसै बौलाइलाई कोमलमान भन्ने पात्रको सहायताबाट लेखकले हाम्रो समक्ष प्रस्तुत गरेका छन्। मनोविश्लेषण गर्दा विकृत पात्रहरू बढी महत्त्वपूर्ण हुन्छन् भन्ने विचार उपन्यासकारको देखिन्छ। त्यसको उल्टो गोविन्दबहादुर मल्ल गोठाले 1979को पल्लो घरको झ्यालले चाहिँ स्वस्थ मस्तिष्ककी मिश्रीको मनोविश्लेषण प्रस्तुत गरेको छ। आफ्नो परम्परालाई मान्यता दिने मिश्री कसरी आफ्नो लोग्नेबाट चटक्क छोडेर पल्लो घरको झ्यालबाट च्याउने पट्ठासित जान्छ भन्ने कुरालाई अति राम्ररी गोठालेले आफ्ना उपन्यासमा देखाएका छन्। इन्द्रबहादुर राई 1987। इन्द्रबहादुर राईको आज रमिता छले दार्जिलिङ बजारको मध्यवर्ती जीवनलाई प्रस्तुत गरेको छ। एमके भन्ने पात्रले दार्जिलिङका आलस्य र अँध्यारो भविष्यलाई प्रतिनिधित्व गर्छ। राजनैतिक दाउपेचको पनि निकै राम्रो दृष्टान्त यहाँ पाइन्छ। संक्षिप्त शैलीमा झ्वाम्म भन्नु इन्द्रबहादुर राईको विशेषता हो भन्ने कुरो आज रमिता छ पढेपछि थाहा पाइन्छ। पारिजात 1994देखि 2049। दार्जिलिङको लिङ्गिया चियाबारीमा जन्मेर काठमाडौँको पद्मकन्या कलेजबाट बिए गर्ने, 2022 सालको मदन पुरस्कार शिरीषको फूल भन्ने उपन्यासमा पाउने तथा काठमाडौँमा देहत्याग गर्न पुग्ने पारिजातको घरको नाउँ विष्णुकुमारी वाइवा थियो। केही वर्षसम्म शिक्षणको पेसा उनले लिएकी थिइन्, तर शरीर कुँजिने रोगबाट पीडित भएकीले जीवनको प्रमुख समय उनले अध्ययन, चिन्तन र लेखनमै बिताइन्। निसारतावाद भनेपछि हुरुक्क हुने पारिजात 2029मा बैंसको मान्छे छपाएपछि सामाजिक प्रणालीकी विद्रोहिनीका रूपमा देखा परिन्। त्यसपछि उनका कृतिहरूमा वैयक्तिक विद्रोह, आक्रोश र रिसहरू सनसनाए। शिरीषको फूल ताकका मान्यतातर्फ रुष्ट हुँदै त्यस कृतिलाई अस्वीकार गर्न तम्सेकी पारिजातमा शैलीको प्रभाव, भनाइको कवितात्मकता र चित्रणको सरसता भने पछिका रचनाहरूमा पाइँदैन। महत्ताहीन पछिका उनका समस्त उपन्यासहरू सस्तो साम्यवादका प्रचार मात्र भएका छन्। शिरीषको फूलमा उनले सकम्बरी भन्ने शुष्क आइमाई र सुयोगवीर भन्ने अधवैँसे लाउरेको राम्रो चित्रण गरेकी छिन्। बौद्ध धर्मको शून्यतावादबाट भन्दा पनि फ्रान्सेली साहित्यकार अल्बेर कामुको निस्सारतावादबाट यो उपन्यास निकै प्रभावित छ। सुनाखरीले किराहरूलाई सोसेर मारे झैँ सकम्बरी जस्ता आइमाईले सुयोगवीर जस्ता लोग्ने मान्छेलाई आफूप्रति तानेर सोच्दै शेष पार्छन् भन्ने कुराको व्याख्या बढ्दै जाँदा सुयोगवीरको एउटै मुहाइले सकम्बरी सुकेर मरेको देख्दा हामी जीवनको निस्सारताको पक्षलाई उपन्यासले बढी महत्त्व दिएको थाहा पाउँछौँ। सकम्बरीको मृत्युपछि सुयोगवीरको जीवन शून्य जस्तो हुन्छ, लक्ष्य नै हराए जस्तो हुन्छ र निस्सार हुन्छ। तापनि यो निस्सार र व्यर्थको जीवनलाई रक्सीमा डुबाएरै भए पनि बाँचिरहन बाध्य हुन्छ। यस्तै बाध्यता, यस्तै निस्सारता र यस्तै लक्ष्यहीन शून्यताको चित्रण गर्नु नै शिरीषको फूलको उद्देश्य हो। हुन त पारिजातका कविता हुन् वा कथा अथवा शिरीषको फूल नामक धेरै चर्चा गरिएको उपन्यास नै होस्, ती सबैमा उनको मौलिकतालाई उनका समकालीन स्रष्टाहरूले धेरै शङ्का गरेका थिए। शिरीषको फूलको भूमिका मात्र होइन, पुरै उपन्यास शङ्कर लामिछानेले नै लेखेका थिए भनिन्छ। महत्ताहीनमा भने उपन्यास लेखिकाले आफ्नो पहिलो सरस शैलीलाई त्यागेकी छिन्। पहिलो उपन्यासको जस्तो मार्मिक कथावस्तु पनि यसमा छैन। निस्सारताको पल्लो टुङ्गोमा यो पुगेको छ। यसमा यस्ता यौन वृत्तिहीन र यौन विकृत पात्रहरूको चित्रण छ जसमा लेखिकाका आफ्नै शारीरिक र मानसिक अनुभूतिहरू जबरजस्ती आरोपित छन्।
महत्ताहीनमा भन्दा नारीका विशेषताहरूको राम्रो चित्रण सबै बिर्सिएका अनुहारमा परशु प्रधानले गरेका छन्। लीलबहादुर छेत्री 1989। आसामको गौहाटीमा 18 फागुन 1989मा जन्मेर त्यही प्राध्यापनको पेसा लिने लीलबहादुर छेत्रीका बसाई र अतृप्त भन्ने दुई उपन्यासहरू छापिएका छन्, जसमा नेपालीहरूको देशभित्र र देशबाहिर खपेका आर्थिक, सामाजिक र नैतिक अन्यायहरूको हृदयस्पर्शी वर्णन पाइन्छ। बसाईमा सामन्ती चुसाइबाट लेट्निएका निम्नवर्गीय पहाडे नेपालीहरूको यथार्थ चित्रण छ र ती कसरी मुटुतुल्य मायालु मातृभूमिलाई त्यागेर बरबरी आँसु खसाउँदै विदेशमा बसाइ सर्न बाध्य हुन्छन् भनी देखाइएको छ। पात्रहरूको चरित्र चित्रणमा मात्र होइन, तिनले बोलेका वार्तालापमा प्रयुक्त भाषामा पनि स्वाभाविकता पाइन्छ। विनोद प्रसाद धितालको उज्यालो हुनु अघिमा पनि बसाइँकै समस्यालाई उस्तै रोचकता साथ औपन्यासिकता दिइएको छ। आञ्चलिकतामा उज्यालो हुनु अघि अविस्मरणीय छ। छेत्रीको अतृप्तमा चाहिँ मध्यमवर्गीय शिक्षित आसामे नेपालीको कथा छ। वास्तवमा बसाई सामाजिक उपन्यास हो, यथार्थवादी उपन्यास हो र प्रगतिवादी उपन्यास हो भने अतृप्त चाहिँ व्यक्तिलाई प्राधान्य दिएको कल्पना प्रधान र उडन्ते उपन्यास हो, जसले घुमन्ते पात्रको चित्रण गरेको छ। यस पात्रले ठाउँ ठाउँमा गएर आफूलाई संयमित गर्न खोज्दा खोज्दै पनि निकै केटीहरूलाई आफ्नी पार्छ, तर त्यति गरेर पनि यो तृप्त हुँदैन। यो अतृप्त अनन्त छ। यहाँनिर हामी ताना शर्माको मेरो कथालाई सम्झन सक्छौँ, जसमा पनि यही अतृप्तिको विषयलाई औपन्यासिकता दिएको छ। छेत्रीको अर्को उपन्यास ब्रह्मपुत्रको छेउछाउमा चाहिँ आसाममा जीवन बिताउने नेपालीहरूको कथा पाइन्छ। विश्वेश्वर प्रसाद कोइराला 1971देखि 2039। विश्वेश्वर प्रसाद कोइरालाले 2017 सालदेखि लगातार 8 वर्षसम्म काठमाडौँमा राजनैतिक थुनुवा भएर बस्दा केही उपन्यासहरू लेख्न पाए। राजनैतिक व्यस्तताबाट पाएको यस विश्रान्तिले उनलाई फेरि साहित्यिक संसारमा ओह्राल्यो। युगै अघि दोषी चस्मा जस्तो उच्च कोटिको कथा सङ्ग्रह दिएर नेपाली साहित्यलाई समृद्ध पार्ने कोइरालाबाट तीन घुम्ती, नरेन्द्र दाई, सुम्निमा र मोदी आइन लेखिए। तीन घुम्तीले 45 वर्षीय इन्द्रमायाको जीवनमा तीन महत्त्वपूर्ण घुम्तीहरूलाई प्राथमिकता दिएको छ। यी यस्ता घुम्ती हुन् जसले इन्द्रमायालाई तीन दिशातिर घुमाएर अधवैँसे पार्छन्। पहिलो घुम्ती आफैले छानेको पिताम्बरलाई लोग्ने स्वीकार गरी उसैसित पोइलो गएर ऊ काट्छे। दोस्रो घुम्ती ऊ त्यही बेला काट्छे जब लोग्ने थुना पर्दा लोग्नेको साथी रमेशसित यौन तृप्ति गरेर गर्भाधान गर्छे। तेस्रो घुम्ती रमेशबाट जन्मेकी छोरीलाई लिएर पिताम्बरलाई त्यागी स्वतन्त्र जीवनयापन गर्न घर छोड्दा ऊ काट्छे। यी तीनै निर्णय उसले आफै लिएकी हो। यो तीनै निर्णयलाई चेतनाको भल बगाउने मनोवैज्ञानिक शैलीबाट प्रकट गरिएको छ। यस्तो चेतनाको भल बगाउने शैलीलाई धुस्वा सायमीको नेवारीबाट अनुदित गङ्कीमा पनि प्रयोग गरिएको छ। तापनि तीन घुम्तीमा जस्तो संयमित, योजनाबद्ध र कलात्मक त्यो शैली गङ्कीमा हुन सकेको छैन। नरेन्द्र दाईमा नरेन्द्र भन्नेको चरित्रलाई औधी कलात्मक पाराले प्रकट गरिएको छ। कोशी किनारमा अवस्थित बिहारको निकै धनी गाउँ पछि जसरी बाढीले बर्बाद हुन्छ, त्यसरी नरेन्द्रको जीवन पनि बर्बाद हुन्छ। पुराना कुराहरूको मूल्य ध्वस्त भएको देखाउनमा यो हृदयस्पर्शी उपन्यास औधी सफल छ। नारीको सूक्ष्म मनोविश्लेषण कोइरालाको पहिल्यैदेखिको विशेषता हो। यसमा नरेन्द्रका पत्नी र प्रेमिकाका दुई बेग्लै चरित्रको अध्ययन साह्रै घतलाग्दो छ। सुम्निमामा किराँती आदि नारीको चित्रणद्वारा दुई संस्कृतिहरूको विवेचना कोइरालाले गरेका छन्। एकातिर शरीरलाई कष्ट दिएर तथा भौतिक सुखहरूलाई त्यागेर अध्यात्मतर्फ एकोहोरिने तपस्वी बाहुन सोमदत्त छ भने अर्कोतिर मनुवालाई रिझाएर मात्र मानव जीवन सार्थक हुन्छ भन्ने किराँतिनी सुम्निमा छे। यी दुईका बीचको द्वन्द्व औधी रमाइलो छ। कोशीको किनारलाई कथाको पार्श्वभूमि बनाएर तथा बाहुनहरूको बोलीमा संस्कृतमय भाषाको प्रयोग गरेर उपन्यासलाई औधी स्वाभाविक बनाइएको छ। मोदी आइन युद्ध विरोधी प्रतीकात्मक उपन्यास हो। युद्धले विजेता नेतालाई विजय लाभ हुँदा असीम आनन्दको अनुभूति देला, तर अरू सम्पूर्णका लागि त्यो हानिकारक विभत्स नै हुन्छ। बालककालका स्मृति पथमा अङ्कित पुरा कथाको छायामा झझल्को पारेर उपन्यासलाई आकर्षक शैली प्रदान गरिएको छ। हिटलर र यहुदीमा हिटलरले यहुदीहरूमाथि गरेका अमानवीय अपराधको जिउँदो चित्रण पाइन्छ भने बाबु, आमा र छोरामा अनौठो तारतम्यको गुजुल्टो उभ्याइएको छ, जो अत्यन्त रोचक र असाध्यै कहाली लाग्दो छ। आफ्नै प्रेमिकालाई सौतिनी आमाका रूपमा पाउँदा छोरो हतप्रभ हुन्छ। कोइरालाको आफ्नो कथा आत्मजीवन भएर पनि औपन्यासिक छ भने हिटलर र यहुदी उपन्यास भएर पनि आत्मजीवन जस्तो छ। तारिणी प्रसाद कोइराला 1979देखि 18 वैशाख 2031सम्म। तारिणी प्रसाद कोइरालाले पनि निकै वर्ष राजनीतिक थुनुवा भएर काठमाडौँमा बाँच्नु पर्यो। सके उनको सर्पदंश कारागारवासकै उपलब्धि हो। यसमा बाल मनोविश्लेषण प्रतीकात्मक रूपले प्रयोग गरिएको छ। कम्मु भन्ने बालकलाई न्याउरी मुसाले बनाएका दुलाहरूमा हात घुसार्ने बानी छ, जुन बानीले गर्दा एक दिन एउटा दुलाभित्रको सर्पले उसलाई तोकिदिन्छ र ऊ मर्छ। हृदय विदारक कथालाई तारिणी प्रसाद कोइरालाले हुनसम्म राम्ररी प्रकट गरेका छन्। कम्मुकी बहिनी निम्मी स्त्री जातिकी प्रतीक र कम्मु पुरुष जातिको पारिएकैले दाजुलाई हात छिराउन निम्मी नयाँ नयाँ दुलाहरू खोजिदिन्छे। कम्मुको आफ्नै बाल संस्कार छ जो मनोरम छ, तर निथुरी परिस्थितिले त्यस बाल स्वर्गलाई अन्तमा भत्याङ भुटुङ पारिदिन्छ।
केशवराज पिडाली 1977 देखि 2055। केशवराज पिडालीको एकादेशकी महारानी राणाहरूको चित्रण गर्ने अद्वितीय उपन्यास हो। सरल र सरस शैलीमा लेखिएको यस उपन्यासले राणाकालका विभत्सताहरूका साथै राणाहरूका छोरीचेलीहरूको भारतमा रजौटाहरूसित खप्नु परेका मानसिक पीडाहरूलाई प्रस्तुत गरेको छ। यो उपन्यास यथार्थवादी छ र यसको प्रमुख पात्र दीनानाथ खनाल मात्र होइन, मुख्य स्त्री पात्र त्रिगिरीकी महारानी पनि पाठकको एकनासको सहानुभूति पाउन सफल छे। लेखकको प्रतिभा सराहनीय योग्य छ। अन्तदेखि सुरुमा पिडालीले संस्मरणात्मक शैलीलाई अँगालेका छन्। यसमा पनि राणाकालीन रवाफलाई नै अघि सारिएको छ। तापनि सामन्ती फुटानीले घुँडा टेक्नु परेको परिस्थिति देखाएर लेखकले रमाइलो कथालाई प्रतिपादित गरेका छन्। पुछारको मिलनमा केही सस्तो भावुकता र जबरजस्तीको तानतुन देखिएलान्, तर उपन्यासमा चित्रित सामन्ती संस्कार र आधुनिक चेतनाको द्वन्द्व औधी रोचक छ। बाँच्ने एउटा जिन्दगीमा भने बुढ्यौलीका विवशता र औद्योगिक मुलुकका प्रवासीहरूको निरीह जीवनप्रति करुणा खन्याइएको छ। डायमन्ड शमशेर राणा बसन्तीमा शिकारका रूपमा ऐतिहासिक उपन्यास लिएर देखा परे। हुन त बसन्तीमा पनि इतिहासको रस नपाइने होइन, तापनि सस्तो काल्पनिकताले त्यसको सौन्दर्यलाई निकै खलबल्याएको छ। सेतो बाघमा भने जङ्गबहादुर कुँवर राणाको काल जगमगाएर बिउजेको छ। त्यसैले पूरक भएर सत्प्रयास पनि अघि सरेको छ। प्रतिबद्धमा भने निकै तानतुन र जोडजाड देखिन्छ र जसमा लेखकको आफ्ना विरोधी राजनैतिक समूहप्रतिको आक्रोश सोझै प्रत्यारोपित छ। मनगढन्त घटनाहरूको जालो अपत्यारिलो प्रकारले र ठाउँ ठाउँमा सस्तो किसिमले बुनिएको पनि प्रतिबद्धले देखाउँछ। जे होस्, राणाको औपन्यासिकता औधी राम्ररी प्रकट भएको छ। धच गोतामे। घामका पाइलाहरूले वीरगञ्जको गएका पुस्ताको विराट चित्र अत्यन्त प्रभावशाली रूपमा खिचेको छ। उनले यहाँदेखि त्यहाँसम्मले पनि नजिकैको तराईखण्डको रोचक प्रस्तुति गरेको छ। यस्ता आञ्चलिक उपन्यासले एकातिर हाम्रा सांस्कृतिक र सामाजिक जीवनको व्यापक अध्ययन प्रस्तुत गर्दछन् भने अर्कातिर विगत जीवनका स्नेहालु सम्झनाहरूतिर हाम्रो मन खिचेर हामीलाई हुनसम्म द्रवीभूत पार्छन्। धच गोतामेको वर्णनात्मक शैली अत्यन्त आकर्षक छ। यहाँनिर हामी दोरबहादुर विष्टको लघु उपन्यास सोतालाको पनि सम्झना गर्न सक्छौँ, जसमा तिब्बतसितको हाम्रो निकट सम्पर्कको विगत इतिहासलाई कथा दिइएको छ। घामका पाइलाहरू र यहाँदेखि त्यहाँसम्मको जस्तो हृदय हल्लाउने परिवेश भाषिक र शैलीगत सशक्तताका साथ यसमा नपाइए पनि करुणा र व्यथाको कमी यहाँ पनि छैन। भवानी भिक्षु। कथाक्षेत्रमा क्रान्तिपूर्वकालमै चम्किसकेका भिक्षुले आफ्नो प्रौढ कलमद्वारा आगत र पाइप नम्बर 2 जस्ता उपन्यास नेपाली साहित्यलाई दिएर गए। पाइप नम्बर 2 उनका कथाकै विषयवस्तुलाई अघि सार्ने लघु उपन्यास हो भने पनि हुन्छ। यसमा नारी हृदयका अन्तरकुन्तरलाई खोदल्ने काममा भिक्षुको खप्पिस कथाकारिता लागेको छ। यस उपन्यासमा पनि मनोविश्लेषणात्मकतामा भिक्षुले बेजोड सफलता पाएका छन्। आगतमा भने भिक्षुले एउटा युगैलाई ल्याएर अघि सारेका छन्। यस विराट चित्रले समाजका बिस्तारै हुन लागेका परिवर्तनहरूलाई देखाएको छ। प्राचीन परम्परा र मान्यताहरू कसरी ढल्दै गएर ती ढल्दा कति व्यक्तिगत, सांस्कृतिक र सामाजिक व्यथाहरू भोग्नु पर्यो भन्ने कुरालाई भिक्षुको आगतले औधी सुन्दरता साथ प्रकट गरेको छ। नगेन्द्र राज शर्मा। नगेन्द्र राज शर्माको महापुरुषले अति साधारण मान्छेलाई नायक बनाएर अघि सारेको छ। महत्त्व नै नभएका पात्रलाई महत्त्व दिनु उनको विशेषता हो। ध्रुवचन्द्र गौतम 2001। ध्रुवचन्द्र गौतमका उपन्यासहरूमा पनि अमहत्त्वपूर्ण पात्र, अमहत्त्वपूर्ण घटना र अमहत्त्वपूर्ण जीवनको सम्बन्ध छैन, तापनि जीवन जस्तै भए पनि सोच्न लायकको हुन्छ भन्ने आग्रह गौतममा देखिन्छ। दिपीको पर्खालका जनक र रक्षक तीन दुष्टहरू स्वतन्त्र जीवनका, मानवताका र सभ्यताका तगारा हुन् र तिनको सर्वव्यापकता भयावह छ भन्ने कुरामा जे होस् कट्टेल जस्ता शिक्षकको भयावह छ भन्ने कुरामा होस् अथवा कट्टेल जस्ता शिक्षकको विवश परिस्थिति जताततै छ भन्ने विषयमा होस्, सूक्ष्म विवेचना कति झर्को नमानिकन रिट्ठो नबिराइकन गर्न सक्नु गौतमको प्रशंसनीय विशेषता हो। कट्टेल सरको चोटपटक र अलिखितमा आइपुग्दा गौतमको भाषा प्रौढतातिर लम्किँदै गएको र शैली बढी रुचिकर पठनीय हुँदै गएको स्पष्ट सङ्केत पाइन्छ। तर उपन्यासमा झन् झ्वाम्मै तान्न सक्ने घटना या चरित्र चित्रण वा रमाइलो बयान गर्न गौतमलाई कुन्नी किन हो उति मन पर्दैन। नैराश्य, त्रास र अनिश्चितताको भयावह कुहिराभित्र पाठकले थालनीभित्र पुच्छारसम्म गुम्सिनुपर्छ। दुविधा र अग्निदत्तमा आइपुग्दासम्म उनी कुण्ठाग्रस्तता र यौन विकृतिको भुवरीमा रुमलिएर कुहिराका काग भएका थिए। जासुसी उपन्यास। साहित्यमा जासुसी उपन्यासले पनि ससानो योगदान गरेकै हुन्छन्। दीर्घबाहुको नामले लेख्ने श्रीधर खनालका निकै रोचक जासुसी उपन्यासहरू देखिएका छन्। उनीबाहेक शरद निरौला पनि एक ताक जासुसी उपन्यास लेख्न निकै झमझमाएका थिए। नाटक। नेपाली साहित्यका अरू अरू फाँटले जति लामा लामा फड्काहरू लिए त्यति यस युगका नाटकले चाहिँ लिन सकेन। त्यसको मुख्य कारण एकातिर उपन्यासहरूको वृद्धि र अर्कातिर नाटक प्रदर्शनका व्यवस्थाको अभाव हो। नेपाली पाठकहरूको सङ्ख्या शिक्षाको विकासले बढ्दै गएकाले उपन्यासहरूको माग बढेर गयो, तर त्यसै अनुपातमा नाटकको माग बढ्न सकेन। उर्लदो हिन्दी फिल्मको बाढीसित कलिलो र परिष्कृत नेपाली नाट्य मञ्चले प्रतिद्वन्द्विता गर्नु आकाशको फल आँखातरी मर भयो। यस्तै स्थितिमा पनि विद्यालयहरूले वार्षिकोत्सव मनाउँदा नाटक देखाउने र नेपाल रेडियोले समय समयमा नाटक प्रसार गर्ने चलन भने बढेर गएकाले नेपाली नाटकले अलिकति भए पनि विस्तार पायो। तर रेडियोमा प्रसारित हुने ध्वनि नाटक जति सरल विद्यालयको प्रदर्शित गर्ने वास्तविक नाटक हुन सक्दैन। त्यसै हुनाले र ध्वनि नाटक कथा जस्तो मात्र हुने हुनाले दृश्य नाटकको अभिनय, त्यसलाई प्रदर्शन गर्न चाहिने उपयुक्त अभिनेता र अभिनेत्रीहरू तथा मञ्च व्यवस्थाको आवश्यकता नपर्ने हुनाले केही विकसित हुन सक्यो। अचेल नेपाल रेडियोले प्रचार गर्ने ध्वनि नाटकहरू प्रारम्भिक कालका भन्दा बढी परिष्कृत छन्। त्यसो भए तापनि नाटकीय अभिव्यक्तिमा दृश्य नाटक जति महत्त्वपूर्ण ध्वनि नाटक हुन सक्दैन। दृश्य नाटकमा गोविन्दबहादुर मल्ल गोठाले र विजय मल्लले यस युगमा राम्रो सफलता पाएका छन्। यस युगका नाटककारहरूका केही पुस्तक हुन् लीलाध्वज थापाको अमरमाया 2020, बासु पासाका किसान हो र समाज, भूपेन्द्रमान सर्वहारा अर्थात् भूपी शेरचनको परिवर्तन 2010, दौलत विक्रम विष्टको 10 वर्षपछि, सुन्दर प्रसाद शाह दुखी 1988का झागल गुरुङ 2011 र अन्धविश्वास 2013, धुस्वा सायमीको हिमालय क्रन्दन, कुमार घिसिङ 1999को सानी 2021, श्यामदास वैष्णवको उज्यालो दिन, तुलसी अपतनका कमल 2010, जमाना बदलियो 2014 र विजय वीर विक्रम गुरुङको जीवन परिदर्शन, जी छिरिङको रक्त सिन्दुर 2021, लक्ष्मणराज जोशीको अमेरिका रिटर्न मिस्टर बेड्रिपेस्याड 2016, लीलबहादुर छेत्रीको दोबाटो, सत्यमोहन जोशीको सिपाही र रैती, शङ्कर कोइरालाको 1987 का सेती 2026, पिठ्युको भारी 2044 र सानकान्छा फणीन्द्रराज खेतालाको विजय 2019, बासो शशीका बाँसुरीमा नअटाएका धुनहरू 2042 र 3 नाटक, मदनकृष्ण प्रसाईको दृश्य मञ्जरी 2015, विक्रम रूपाशाहको नमुना, विद्यादेवी दीक्षितका तीजको दर गफ, वीरेन्द्र सुब्बाको फिस्टा, सावित्री सिलवालको कल्पना 2021, रामलाल अधिकारीको टीका पनि व्यापार पनि 2028 भन्ने एकाङ्की सङ्ग्रह, मोहनबहादुर मल्ल 1968देखि 2035को पद्य नाटक पागल दुनियाँ 2008, जगदीश घिमिरेको सन्तान, रमेश विकलका सात थुङ्गा र मिल्किएको मणि 2048, बमप्रसाद श्रेष्ठको बागमतीको किनार, हरेन आलेका प्रतिबिम्ब 2030, मित्रदेव ढुङ्ग्यालको रक्सी 2017, गोपाल पराजुलीको पराजुली 2004का गोलार्धका दुई छेउ 2037 र सडकपछि सडक 2046, घनेन्द्र प्रसाद शर्माको दोस्रो परिवार, हरिभक्त बुढाथोकीको बसन्त कोपिला 2017, माधव भण्डारी 1930का घरजम र आमाको आकाङ्क्षा, बसन्त कुमार खड्का 1984को पासो 2037, काशीनाथ न्यौपाने 2008को विसङ्गति 2046, विश्वगोपाल लम्सालको रसिक बुढो अन्यलमा 2041, मान बज्राचार्यको बसन्त श्रवण 2037, चिरञ्जीवी दत्त पाण्डेको मेरी मोडर्न स्वास्नी 2043, चित्र सिकारु 2012 को भित्तामा कुदिएका कथाहरू 2043, रश्मि खतिवडाको केही लघु नाटक 2045, लोकेन्द्रबहादुर चन्द 1996को नेताका साथी प्रहसन सङ्ग्रह 2046 र साँझदेखि साँझसम्म 2049, लक्ष्मण श्रीमल 2001को प्रणय वेदना 2046, शिव अधिकारीका तासको जामा 2058, त्रासदी मुद्रा 2040, शिव प्रधानको बिन्दु, भीम खरेल 2011को अभिलाषा र सफलता 2032 आदि। यी बाहेक असङ्ख्य एकाङ्की र अरू प्रकारका नाटकहरू पत्रपत्रिकाहरूमा प्रशस्त छापिएका छन्। गनुसिंह गुरुङ, फणीन्द्रराज खेताला, जनार्दन सम, कुमार घिसिङ, दौलत विक्रम विष्ट, जितेन्द्र बस्नेत, माधव भण्डारी र श्यामदास वैष्णवलाई ती असङ्ख्य नाटककारहरूमध्ये प्रसिद्ध मान्न सकिन्छ। ती असङ्ख्य नाटकहरू सामाजिक समस्यालाई अघि सार्छन्, मनोवैज्ञानिकतालाई प्रकट गर्छन् र नेपाली जीवनलाई चिनाउँछन्। धेरैजसोमा समस्याका समाधानहरू पनि हुन्छन्। हालै प्रकाशित केही राम्रा नाटकहरू हुन् रामप्रसाद ज्ञवाली 2024को पूर्णाङ्की विवश आँसु 2044, विप्लव ढकाल 2024को एकाङ्की सङ्ग्रह अन्तिम नायिका 2055, श्रवण मुकारमको एलम्बर 2054, सुधा त्रिपाठी 2015को एकाङ्की सङ्ग्रह निश्वासका गुजुल्टाहरू 2055 आदि। दार्जिलिङका मनबहादुर मुखिया 2004ले आफ्ना कलात्मक र प्रभावोत्पादक नाटकहरूद्वारा नेपाली जीवनको चित्रण गरेर आशान्वित भविष्यको स्पष्ट सङ्केत गरेका छन्। मुखियाका अँध्यारोमा बाँच्नेहरू भन्ने एकाङ्की सङ्ग्रह अनि देउराली रुन्छ 2031 भन्ने नाटक सङ्ग्रह, फेरि इतिहास दोहोरिन्छ 2032 र क्रसमा टाँगिएको जिन्दगी 2033 जस्ता नाटकहरूबाट उनका प्रतिभाको परिचय पाइन्छ। अशेष मल्लमा पनि नाटकीय प्रतिभा देखिएको छ। उनका तुवालोले ढाकेको बस्ती 2041 र एकाङ्की सङ्गालो सडकदेखि सडकसम्म 2041 देखा परेका छन्। उपन्यासका फाँटमा प्रयोगधर्मी भई देखा परेका ध्रुवचन्द्र गौतम 2001 का भस्मासुरको नलिहार 2037, त्यो एउटा कुरा 2030 र द्वन्द्व जस्ता नाटकहरू पनि चर्चित छन्। मोहनराज शर्मा 1997ले पनि स्वैर कल्पनात्मक नाटकहरूतर्फ ध्यान दिँदै जेमन्त यम 2041 र वैकुण्ठ एक्सप्रेस 2042 प्रकाश गरेका छन्। कविताराम श्रेष्ठ 2013ले स्वभाव गीता 2048 नामक विज्ञान नाटक लेखेर र सरुभक्त श्रेष्ठ 2013ले इथर र युद्ध उही ग्यास च्याम्बरभित्र जस्ता नाटक सङ्ग्रहहरू प्रकाश गरेर प्रयोग गरेका छन्। तर तिनले जनसमर्थन पाएका छैनन्, बरु अशेष मल्लको सडक नाटक प्रदर्शनको प्रयोग जनप्रिय हुँदै गएको छ। गोविन्द मल्ल गोठाले 1979देखि 2067सम्म काठमाडौँमा जन्मने गोविन्दबहादुर मल्ल गोठालेको चिनाको नाउँ जयबहादुर मल्ल हो। प्रसिद्ध साहित्यिक पत्रिका शारदाका संस्थापक ऋद्धिबहादुर मल्लका छोरा गोठालेलाई सानैदेखि साहित्यिक वातावरणको मौका थियो। त्यस मौकालाई राम्रो उपयोग गरेकैले उनी प्रसिद्ध कथाकार र नाटककार हुन सके। पहिलो नेपाली दैनिक पत्र आवाजको सम्पादन पनि उनले नै गरेका थिए। उनका निकै एकाङ्कीहरू प्रदर्शित र पत्रिकाहरूमा प्रकाशित छन्। उनका लामा नाटकहरू चाहिँ च्यातिएको पर्दा र भुसको आगो 2013 हुन्, जो पुस्तकका रूपमा छापिएका छन्। उनका एकाङ्कीहरूमा भोको घर, आत्मदर्शन, युगको शिकार, प्रजातन्त्र आचार तालिम केन्द्र, क्रान्तिको पृष्ठभूमि र फुटेको बाँध मुख्य छन्। उनले 7 सालपछि राणाहरूको कस्तो बिजोग भयो भन्ने कुरालाई धेरै राम्रो मनोविश्लेषण गरेर आफ्ना एकाङ्कीहरूमा देखाएका छन्। भुसको आगो र च्यातिएको पर्दाले प्रेमको विषयलाई खोदल खादल पारेका छन् र बिहेको सम्बन्धबाट उत्पन्न हुने नेवार समाजको विकारलाई प्रस्तुत गरेका छन्। यी दुई नाटकहरूको विषयमा आधुनिक नेपाली नाटक भन्ने लेखको मत यस्तो छ। च्यातिएको पर्दाले भन्दा पनि भुसको आगोले मसान र यो प्रेमका परम्परालाई ढ्वाप्ल्याक्क अँगालो मारेको छ। हाम्रा समाजका स्वास्नी मान्छेहरू युगौँदेखि मनोरञ्जन र वासना पूर्तिका साधन मानिँदै आएका छन् र यसै धारणाका विरोधमा रिमाल र गोठाले उभिएका छन्। स्वास्नी मान्छेले पनि लोग्ने मान्छे चाहिँ आफ्नो जीवनसाथी छान्ने, बिना रोकटोक प्रेम गर्ने र बिहे गर्ने हक प्राप्तिको क्रान्तिकारी र स्वागतिलो स्वर दुवै नाटकहरूका पुस्तकहरूबाट उर्लिएको छ। पुरानिया लोग्ने मान्छेहरू आफ्नो धनका तुजुकले धेरै स्वास्नीहरू राखेर काँचो मासुका प्रेममा लत्तिन्थे र सुखभोग गर्थे। तर अचेल आफ्ना घरमा स्वास्नी छोराछोरीहरू भएकाहरूसित स्वास्नी मान्छेहरू आउन नमान्ने भइसकेकाले प्रेमको पासो थापेर लोग्ने मान्छेहरू स्वास्नी मान्छेहरूलाई छक्क्याइरहेका छन्। यसै कुरालाई यो प्रेम, च्यातिएको पर्दा, मसान र भुसको आगोले विभिन्न दृष्टिकोणबाट उपस्थित गरेका छन्। गोविन्दबहादुर मल्ल गोठालेको भुसको आगोमा पनि यस्तै यस्तै विषयलाई अर्थात् मसान र यो प्रेमकै जस्तो विषयलाई प्रस्तुत गरिएको छ। सुन्दरमानले आफ्नी घरकी विवाहिता पत्नी उर्मिलालाई माया गर्दा गर्दै पनि बाबुआमाका डरले लाँदैन, बरु अर्कै आइमाई बिहे गर्छ र सरिता भन्ने छोरी जन्मन्छे। सरिता हुर्केर ठुली भइसके जब उमेर बितेर पनि उर्मिला आइएमा पढिरहेकी हुन्छ। सुन्दरमान आफ्नी घरकी नपढेकी स्वास्नीबाट अगाउँछ र उर्मिलातर्फ खिचिन्छ। सबैजना उर्मिला र सुन्दरमान मिलेको हेर्न रुचाउँछन्, तर उर्मिला पनि पहिले त पोइको घर जान उत्सुक देखिन्छ अनि सौताकी छोरी सरितासित भेटघाट गरेर प्रेम देखाउँछ। तर पछि स्वाभाविक रूपले उसभित्रको स्वतन्त्र अस्तित्वको चेतना जाग्छ र ऊ किटिदिन्छे। ऊ पोइको घर बोक्सी भएर सरिता र उसकी स्वास्नीलाई खान जान्न। यो निर्णय लोग्ने मान्छेले स्वास्नी मान्छेलाई मोज गर्ने साधन मानेका कुराको विद्रोह नोरा, युवती र गङ्गाले गरेझैँ। तर उर्मिलाको विद्रोह अकस्मात प्रकट हुन्छ, जसबाट पाठकहरू अत्तालिने खण्ड पढ्न आउँछ। नाटकीय विचारको परिवर्तन कुतूहलका साथ बिस्तारै विकसित हुँदै उच्चतामा पुगेर हुनुपर्छ। विचारको विकासै नदेखाई एकैचोटि झ्वाट्ट परिवर्तन देखाउँदा नाटकीय प्रवाहमा बाधा पर्न जान्छ। भुसको आगोमा उर्मिलाको अनौठो तर स्वागतिलो निर्णय झ्वाट्ट देखा परेको छ, जसले नाटक छिट्टै टुङ्ग्याउने लेखकको हडबडीलाई सङ्केत गर्छ। च्यातिएको पर्दामा पनि विवाह र प्रेमकै समस्यालाई नाटक गरिएको छ। स्वास्नी मान्छे जतिसुकै गरिब भए पनि आफूलाई प्रेम गर्ने मान्छेलाई नै रोज्छन् र पैसामा बिक्न चाहँदैन भन्ने कुरामा समर्थनमा मनमानी उभिन्छे। हो, जनकप्रसाद सरदारको छोरो हो, धनी छ, तर उसका घरमा स्वास्नी छे र ऊ मनमानीका रूप र यौवनले मस्त शरीरसित खेल्न चाहन्छ। गोकुलमान गरिब भए पनि बाह्रमासे र रक्स्या भए पनि मनमानीलाई प्रेम गर्छ। स्वास्नी मान्छेलाई आफ्नो अस्तित्वलाई बुझिदिने लोग्ने भए पुग्छ। धन, मान र नाम चाहिन्न। नाटकीय कुतूहलको विकासका हेराइले भुसको आगो भन्दा च्यातिएको पर्दा सफल छ। विजय मल्ल 1982देखि 2056 काठमाडौँको ओमबाल भन्ने ठाउँको पुरानो दफ्तरमा 1982 साल असारमा जन्मने र काठमाडौँमै 2056 साल साउनमा देहत्याग गर्ने विजय मल्ल ऋद्धिबहादुर मल्लका छोरा र गोठालेका भाइ हुन्। त्यसैले उनलाई पनि सानैदेखि साहित्यिक वातावरणमा हुर्कने सौभाग्य प्राप्त भयो।
2026 सालमा उनी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सहसदस्य र 2032तिर सदस्य सचिव भएका थिए। गफ गर्दा कहिल्यै नथाक्ने र नाटकी पाराले आफ्नो भनाइलाई अघि सार्ने विजय मल्लको सामाजिक व्यवहारबाट उनको रमाइलो व्यक्तित्वको परिचय पाइन्थ्यो। उनका सामाजिक यथार्थवादी, मनोविश्लेषणवादी र प्रगतिवादी असङ्ख्य एकाङ्कीहरू पत्रिकाहरूमा छापिएका र खेलिएका छन्। यसरी खेलिएका एकाङ्कीहरूमा उनको पत्थरको कथाले नेपाली नाटकको हालको चरमोत्कर्ष उपलब्ध गरेको छ। आजका व्यथिति, सङ्कीर्णता र बाध्यताहरूलाई प्रतीकात्मक रूपले धन्देशो खुस्कुन्जेलको व्यङ्ग्य यस नाटकमा भएको छ। उनका पुस्तकका रूपमा चाहिँ कोही किन बर्बाद होस् र जिउँदो लास 2017 छापिएका छन्। यी दुई नाटकबारे आधुनिक नेपाल नाटकमा यस्तो व्याख्या पाइन्छ। विजय मल्लको कोही किन बर्बाद होस् बाल मनोविज्ञानमा आधारित नाटक हो। आमाको न्यानो स्नेह नपाउने बालकका चकचके प्रवृत्तिलाई प्रेमपूर्ण व्यवहारले सपार्न सकिन्छ र साना विद्यार्थीहरूलाई हप्काएर पिटेर होइन, फकाएर नम्र व्यवहार गरेर मनोवैज्ञानिक रूपले शिक्षा दिनुपर्छ भन्ने आधुनिक ज्ञानवर्धक प्रणालीलाई यस नाटकले अघि सारेको छ। नाटकमा चाहिने कुतूहल र घटनाको क्रमिक विकास गराई नाटकीय उच्चता प्राप्तिका हेराइले यो नाटक निकै सफल छ। जिउँदो लास मात्र विकृत पात्रलाई लिएर जन्मेको छैन। कोही किन बर्बाद होस् पनि फुलका बिरुवाहरूलाई निमोठ नामोठ पार्ने विकृत बालपात्र ध्रुवलाई लिएर लेखिएको छ। ध्रुवमा विकसित भइरहेका विकृतिको मनोवैज्ञानिक अन्वेषण तारिफयोग्य छ। बालकहरूलाई आमाको स्नेह ज्यादै नै आवश्यक वस्तु हो, जसमा अभावमा उनीहरूको विकास कुण्ठित भएर जान्छ र उनीहरूको स्वभावमा दुष्टता र चकचके बानी बढेर जान्छ। यस समस्यालाई स्नेह दिएर मात्र समाधान गर्न सकिन्छ। सुन्दरलाल र कमला जस्ता शिक्षकहरूले नै हाम्रा बालबालिकालाई सुशिक्षा दिन सक्छन् र विकृतिलाई हटाइदिएर स्वस्थ मानसिकताको विकास गराई सच्चरित्रताको निर्माण गराइदिन्छन्। यसरी कोही किन बर्बाद होस्मा निर्माण गर्ने, सुधार गर्ने र विकृतिलाई हुत्याएर सच्चरित्रता र स्वस्थतालाई स्वागत गर्ने लक्ष्य छ। तर जिउँदो लासमा भने विकृतिको अर्कै पक्ष देखा पर्छ। निर्माणात्मक र सुधारात्मक लक्ष्यलाई भन्दा अद्भुत मगज खुस्काइएका अन्वेषण र उद्घाटन गर्न चाहने प्रवृत्तिलाई यसले उदाङ्ग्याउँछ। यस हेराइले गर्दा नै इब्सेनेली परम्पराबाट फुत्किएर अझ आधुनिकतातर्फ यो लम्केको देखिन्छ। जिउँदो लासकी उर्मिलालाई मानसिक रोगले पिरेको छ। उसको पोइ विदेशिएकाले र केही खबर नआएकोले ऊ रात दिन प्रतीक्षाको आगामा पिल्सिरहेकी छे। पर्खदा पर्खदा सपना पनि नै विकृत भएर जान थाल्ने र पोइ मरेको, उसको लास डढाएको अथवा माउसुलीमा परिणत भएको अथवा जिउभरि माउसुली नै माउसुली सिलिङ बिलिङ गरेको ऊ देख्न थाल्छे। ऊ पिरोलिन्छ, बिथोलिन्छ, भुतभुतिन्छ। यस मानसिक रोगको उपचार ललितमानका विचारमा तिम्रो पोइ मरिसक्यो भन्ने खबर उसलाई सुनाइदिएर प्रतीक्षाका भुङ्ग्राबाट मुक्ति दिनमा छ। तर उर्मिलाको दाजु कृष्णमान भने फोहोर नालीलाई सफा गरेपछि बहिनीको स्वास्थ्य सप्रने आशमा छ। विजय मल्लको जीवनलाई हेर्ने सम्पूर्ण दृष्टिकोण ललितमानका यस वाक्यमा प्रकट भएको छ। तिमी उल्टोबाट किन हेर्दैनौ त? के सुल्टै मात्र सम्पूर्ण हो त? मानसिक विकारले उत्पन्न भएका रोगलाई मामुली रूपले निको पार्न खोज्ने कृष्णमान जस्ता सरल पात्रका दुवै बहिनीहरू प्रतिमा र उर्मिला जटिल र विकृत छन्। प्रतिमा विदुई छे र ऊ आफूलाई जिउँदो लास ठान्दछ, किनभने दुनियाँमा सबैभन्दा घृणित कुरो लास हो र ऊ आफ्नो मृत पति अर्थात् लासलाई माया गरेर जीवन बिताइरहेकी छे। बाहिर फोहोर पानी जमेको नालालाई सफा गर्दैमा प्रतिमा र उर्मिलाको मानसिक रोग कसरी निको हुन सक्थ्यो? बाहिरी कुराले मनभित्रका गूढ र सूक्ष्म कुराहरूलाई कहिल्यै प्रभाव पार्न सक्दैनन्। विकृतिको निर्मूल गर्ने हो भने मानसिक चिकित्सा हुनुपर्छ। बाहिरी नाला सफा गरेर पुग्दैन, मस्तिष्कभित्र थुप्रेका फोहोर मैलाहरूलाई बगाउनुपर्छ, निकास दिनुपर्छ। कृष्णमानको आँखो खुल्यो, तर त्यतिन्जेलमा उर्मिलाका विकृतिले चरम सीमामा टेकिसकेको थियो र ऊ मरी। जसलाई माया गर्यो उही मर्दिँदा प्रतिमा पनि विकृत भएर जान्छ र अचम्मको कुरो त हो राधाकृष्ण भन्ने नाटकीय कुतूहल र प्रकार विकासका निम्ति आवश्यकै नभएका पात्रले जिउँदाहरूलाई लास र मूर्खता देख्नु। विकृति प्रेमले नै नाटककारलाई राधाकृष्णका निर्माणतर्फ हुतुती दिएको स्पष्ट छ। उल्टा पक्षलाई मान्यता दिनाले र सुल्टा पक्षलाई बिर्सिदिनाले यस्तो भएको हो। विजय मल्लका एकाङ्कीहरूका चार सङ्ग्रहहरू पत्थरको कथा 2028, बौलाकाजीको सपना र सात एकाङ्की 2028, दोभान 2034 र स्मृतिको पर्खालभित्र 2040 शीर्षकमा छापिसकेका छन्। निबन्ध र प्रबन्ध। कुनै विषयको वर्णन र व्याख्या गर्दा लेखकले आफ्ना वैयक्तिक विचार, आफ्ना भावना र अनुभूतिहरूलाई मिसाएर सुन्दर र गतिमय गद्य प्रयोग गर्यो भने आधुनिक निबन्धको रचना हुन्छ। निबन्धमा आत्मकथाका प्रभावशाली टुक्राहरू पनि गुथिएका हुन्छन्। कति दृष्टिले निबन्ध कथा जस्तो पनि देखिन्छ, तर कथा कसिएको र अनुशासनबद्ध हुन्छ भने निबन्ध बन्धनमुक्त भाव प्रकाशन हो। कथामा प्रमुख पात्रका एउटै पक्षको संवेदनशील चित्र हुन्छ। त्यस केन्द्रीय विषयलाई उजिल्याउने, तल्काउने र छर्लङ्ग्याउने विषयमा सहयोगी हुने पात्रहरू मात्र वा घटनाहरू मात्र कथामा समाविष्ट हुन्छन्। लेखकले व्याख्या गर्दा पनि प्रमुख र केन्द्रीय विषयकै परिधिभित्र रहेर त्यसलाई प्रगाढ र तीक्ष्ण पार्ने ध्येयलाई मात्र सर्वोपरि राखी आफूलाई सीमित राख्नुपर्छ। निबन्धमा भने लेखकले जति व्याख्या गरे पनि हुन्छ, जति तुक्का जोडे पनि हुन्छ र जति जस्ता पात्रलाई भित्र्याए पनि हुन्छ।
कथामा कल्पित पात्रहरू हुन्छन्, तर निबन्धमा आत्मकथाका अंशहरू हुने हुनाले वास्तविक जीवनका मनुष्यहरू टुप्लुकिन पुगेका हुन्छन्। उपर्युक्त कसौटीले हेर्दा क्रान्तिपूर्ण कालका देवकोटा र समलाई उच्च कोटिका निबन्धकार मान्न सकिन्छ। लक्ष्मी निबन्ध सङ्ग्रहका देवकोटालाई वा मेरो कविताको आराधनाका समलाई अध्ययन गर्दा निबन्ध के हो भन्ने कुरो राम्रैसित स्पष्ट हुन्छ। निबन्धमा अनुभूति र संवेदना, व्याख्या र विश्लेषण, वैयक्तिकता र वस्तुपरकता अभिन्न मित्र भएर गाँसिएका हुन्छन्। प्रबन्ध भने लेखकका अनुभूति र संवेदनादेखि पृथक छ। प्रबन्धमा लेखक तटस्थ व्याख्याकार हुनुपर्छ। जे विषयमा लेखिन्छ त्यसलाई वैज्ञानिक अन्वेषणको दूरी कायम राखेर आफूलाई व्याख्या र विश्लेषण गरियो भने प्रबन्ध हुन्छ। प्राविधिक र वैज्ञानिक विषयका लेखहरू प्रबन्धभित्रै पर्छन्। क्रान्ति उत्तर युगमा निबन्धले राम्रो प्रगति गरेको छ। सयौं लेखक लेखिकाले यस क्षेत्रमा कलम चलाएका छन् र पचासौं लेखक लेखिकाले सफलता पाएका छन्। आजका सबै निबन्धकारहरूको व्याख्या यहाँ सम्भव छैन, तापनि हामी यी आत्मपरक निबन्धहरूको सम्म च्वास्स उल्लेख गरी नेपाली निबन्धले देखाएका प्रगतिको अड्कल काट्न सक्छौँ। केदारमणि आचार्य दीक्षित 1961देखि 2049, कृष्णचन्द्र सिंह प्रधान 1982देखि 2067 3 17सम्म, शङ्कर लामिछाने 1984देखि 2032, लैनसिंह माङदेल 1979देखि 2059, केशवराज पिडाली 1977देखि 2055, जनकलाल शर्मा 1983देखि 2056, श्यामप्रसाद 1986, नगेन्द्र शर्मा 1988, धच गोतामे 1988, बालकृष्ण पोखरेल 1990, तारानाथ शर्मा 1991, राजनारायण प्रधान 1992, भैरव अर्याल 1993देखि 2033, कृष्णप्रसाद गेवाली 1993देखि 2055, मनोजबाबु मिश्र 1993, देवीचन्द्र श्रेष्ठ 1995, मोरास 1997, राममणि रिसाल 1917, राममणि रिसाल 1997, रामलाल अधिकारी 1998, यादव खरेल 2000, बानिरा गिरी 2003, मन्जुल 2003, निर्मोही व्यास 2009, रामप्रसाद पन्त 2010, युवराज नयाँघरे श्यामल रमन घिमिरे आदि। श्यामप्रसाद। प्रगतिवादी लेखक श्यामप्रसादको जन्म 1986 साल असारमा मकवानपुर जिल्लाको सोलीथुम नामको निम्नवर्गीय ब्राह्मण परिवारमा भएको हो। सानैदेखि जीवनसित कहिल्यै नथाकी सङ्घर्ष गर्दै आफूलाई खार्ने श्यामप्रसाद धेरै वर्षको गुप्तवासपछि देखा परेका छन्। राणाकालमा राजनैतिक कार्य गरे बापत झ्यालखानाको यातना खप्नु परे तापनि आर्थिक सङ्कटले धन्डेसो खुस्किन्जेल दगल्च्याए पनि नजिककाहरूले हुनसम्म धोका दिए तापनि श्यामप्रसादमा आफ्नो अदम्य उत्साह र उज्यालो भविष्यको अकाट्य पत्यारमा अनुकरणीयता देखाउने पारा देखिन्छ। निम्न जनताले बुझ्ने मात्र होइन, तिनको मात्र भलो हुने तथा शोषक सामन्त र साम्राज्यवादीहरूको उछिट्टो हुने खालको साहित्यको निर्माण भनेपछि श्यामप्रसादमा हुरुक्क हुने बानी छ। यसै प्रेरणाले 7 सालपछि वीरगञ्जबाट सेवा पत्रिका निकाल्न र यसै सिद्धान्तलाई अँगालेर काठमाडौँबाट साहित्य चलाउन उनलाई प्रेरणा मिल्यो। आफ्नो प्रगतिशील साहित्यको सिद्धान्तबाट विचलित नहुने श्यामप्रसादको त तिमी तपाईँ हजुर 2014 भन्ने शीर्षकमा सरल निबन्धहरूको सङ्ग्रह प्रकाशित छ। त्यसबाहेक उनका लेखक कसरी बन्ने 2010, बहिनीलाई चिठी 2 भाग, सोभियत नेपालविदहरू, बेविचार, स्वास्थ्य रक्षा, गाउँको सफाई, विद्यार्थीप्रति र बाल शिक्षा जस्ता ससाना पुस्तिकाहरू पनि प्रकाशित छन्। उनको थुनुवाको दायर 2038 पनि प्रकाशमा आएको छ, जसमा राणाकालीन अत्याचारको राम्रो चित्रण पाइन्छ। श्यामप्रसादको भाषा अत्यन्त सरल भइकन पनि सुन्दर हुन्छ। शुद्ध भाषा, स्पष्ट अभिव्यक्ति र राम्रो शैलीले सिँगारिएका श्यामप्रसाद निबन्धहरूमा कोट र जुत्ता र आइमाई साथी प्रसिद्ध छन्। आफ्ना निबन्धमा आत्मसंस्मरणात्मक टुक्काहरू जोडेर श्यामप्रसादबाट रोचक अभिव्यक्तिहरू भएका छन्। सामन्ती शोषण, उच्चवर्गीय दुर्व्यवहार र आर्थिक असमानताबाट उत्पन्न अन्यायको मानसिकता प्रकट गरेर पनि सामाजिक हुनु उनको विशेषता हो। सामन्ती उत्पीडनको यथार्थ चित्रणका साथै निम्नवर्गीय जनतामा सामूहिक रूपले उठेर सामाजिक समानताको सुनौलो संसार सृष्टि गर्ने चेतना पनि ती निबन्धमा पाइन्छ। बालकृष्ण पोखरेल। पोखरेलका निबन्धहरू पत्रपत्रिकाहरूमा छापिएका छन्। धर्म कमाउन विदेश जाने बाबुसितको गन्थन, छात्र 2013 र मेरो अतीत मेरा साथी फुलपाती 4 सके उनका श्रेष्ठ निबन्धहरू हुन्। वर्णनमा वेदनात्मकताको समावेशका साथै राष्ट्रप्रेमको अनुकरणीय उच्चता प्रकट गर्नु पोखरेलको विशेषता हो। त्यसका साथै शुद्ध, स्पष्ट, सुन्दर र झर्रो भाषा त बालकृष्ण पोखरेलको पर्याय नै हो। उनको उकुस मुकुस भन्ने 15 निबन्धहरूको सङ्ग्रह 2029मा छापिएको छ भने तेस्रो एकमुठे रुद्राक्षको खोजी 2041 उनको अर्को निबन्ध सङ्ग्रह हो। हालै 2067 भदौमा भाषाविद बालकृष्ण पोखरेलको मनका तरेलीहरू भन्ने राष्ट्रवादी चिन्तन र भाषिक विश्लेषणले भरिएका 88 वस्तुपरक जस्ता लाग्ने निबन्धहरूको सङ्ग्रह पनि छापिएको छ। कृष्णचन्द्र सिंह प्रधान। प्रधानको शालिग भन्ने निबन्ध सङ्ग्रह 2026मा प्रकाशित छ। आधुनिक जटिलतालाई प्रधानका निबन्धहरूले प्रकट गरेका छन्। युगबोधलाई गम्भीरतापूर्वक सोचेर निबन्धात्मकताले सिँगार्नु प्रधानको गुण हो। उनका अरू सङ्ग्रहहरू हुन् अनाम सत्य 2046, पाइला आगतमा टेकेर 2047, बागमतीको हरपल 2057, समय सुनामी 2063। उनका आत्मालाप नफर्किने ती दिनहरू 2059 र जिन्दगीका टिप्पणीहरू 2063 हुन्। शङ्कर लामिछाने। काठमाडौँमा 1984 साल चैतमा जन्मने शङ्कर लामिछानेको पुरा नाउँ शङ्कर प्रसाद लामिछाने हो। अनेकौं व्यवसायहरूमा लागेर पनि स्थायी रूपले केही काम नगर्ने लामिछानेको घर काठमाडौँको ताहाचलमा थियो। 7 सालपछि स्थापना भएको नेपाली काव्य प्रतिष्ठानबाट निस्किएको कवितै कविताको पत्रिका इन्द्रेणी 2013 को सम्पादन पनि उनले गरेका थिए। उनलाई एब्स्ट्र्याक्ट चिन्तन प्याज भन्ने निबन्ध सङ्गालामा 2024 सालको मदन पुरस्कार पनि प्राप्त भयो। उनको अर्को निबन्ध सङ्ग्रह गोधुली संसार 2027 हो। उनको मृत्यु 2032 को आखिरतिर भयो। शैलीका नौला प्रयोग गरेर निबन्धलाई चिन्तनले सिँगार्ने लामिछानेका निकै निबन्धहरू पत्रपत्रिकाहरूमा छापिएका छन्। साधारण कुराबाट उठान गरेर लेख्दै जाँदा गहिरा कुरा भन्नु उनको विशेषता हो। पाश्चात्य शैलीहरू र विषयवस्तुहरूको अध्ययनबाट प्राप्त ज्ञानले उनले आफ्ना निबन्धलाई गम्भीर चिन्तनका अभिव्यक्ति बनाएका छन्। परम्परागत मूल्यहरूको ह्रासप्रति सचेत लामिछाने यस युगका सफल निबन्धकार हुन्। उनले आफ्नो आत्मजीवनी 2032मा आफैप्रतिका धारणाहरू व्यक्त गरेका छन्। तारानाथ शर्मा। इलामको बरबोटे गाउँमा 9 असार 1991मा जन्मी दार्जिलिङ, बनारस, पटना, बेलायत र अमेरिकामा पढ्ने तारानाथ शर्माको चिनाको नाउँ तारानाथ उपाध्याय भण्डारी हो र कतिपय रचनाहरूमा देखिएको छोटकरी नाउँ चाहिँ ताना शर्मा हो। नेपाली साहित्यमा शर्माको प्रवेश 2008 साल वैशाखतिर दार्जिलिङको साथी साप्ताहिकमा छापेको इलाम भन्ने प्रबन्धबाट भएको थियो। अहिलेसम्म शर्माका 2000 भन्दा बढी रचनाहरू विभिन्न पत्रपत्रिकाहरू र 230 भन्दा बढी पुस्तकहरूमा छापिसकेका छन्। पुस्तकका रूपमा शर्माका निबन्धहरू नमस्ते 2018, जमर्काहरू 2025, बेलायततिर बरालिँदा 2026, जीवनका छाल 2030, पाताल प्रवास 2042, श्रद्धाका सुमन 2044, आँसु छचल्किँदै जान्छ 2056, नसुनिएका ध्वनि 2061, चरी भर र 2065 तथा हात्तीमा चढेर युद्धभूमितिर to the battlefield on an elephant शीर्षक अङ्ग्रेजीमा भन्ने शीर्षकहरूमा सङ्गालिएका छन्। नमस्तेमा विद्यार्थी कालमा लेखेका र एमए गरेपछि काठमाडौँमा एक वर्षसम्म काम नपाउँदा लेखेका सामन्तवाद विरोधी दुई निबन्धहरू छन्। तिनमा राक्षसहरूसित जम्काभेट र आन्द्रा छुट्टी खेल्दाले काठमाडौँली भोलीवाद र व्यथितिलाई व्यङ्ग्य गरेका छन् भने माया प्रीति र जीवन र फुर्सदले जीवनका सूक्ष्म र कोमल भावनाहरूलाई अघि सारेका छन्। जमर्काहरूमा देश र विदेश भ्रमणहरूको बयान 10 निबन्धहरूमा सारेका छन्। बेलायततिर बरालिँदामा लेखकबाट आफ्नो युरोपेली भ्रमणमा गरेका अनुभूतिहरूलाई इमान्दारितापूर्वक अभिव्यक्ति दिइएको छ। यसमा 12 नियात्राहरू सङ्कलित छन्। यस नियात्रा सङ्कलनबारे बालकृष्ण पोखरेलको निष्कर्ष यस्तो छ। र अहिलेसम्म 2025 सालमा आउनुभएको छ ताना शर्माज्यू आफ्नो नियात्रा सङ्गालो बेलायततिर बरालिँदा लिएर। यात्रा लेखतिर मात्र एकोहोरिएको नेपाली साहित्य यस सङ्गालोको उदयपछि एकाएक आत्मपरक हुन पुगेको छ। यसले नौलो सम्भावनाको दैलो मात्र उघारिदिएको छैन, साथै थालनीमा एउटा छरितो, पोतिलो, सुरिलो अनि तेजिलो उदाहरण प्रस्तुत गरेको छ। जन्मैदेखि चिल्लापाते हुन पाएका छन् हाम्रा नियात्राहरूले ताना शर्माको झन्डै 20 वर्षसम्मको खुरन्धारबाट साधिएको कलमको काख पाएर लेखकका केही नियात्राहरूमा पाण्डुलिपि पढ्न पाएका दिन मैले उहाँलाई बेलायतमै साधुवाद पठाएको थिएँ। आज बल्ल मैले तारानाथलाई धरातलमा उभिएको पाएँ। ताना शर्मामा चाहिँ सत्यलाई काँध पुर्याएर भेदन गर्न सक्ने दृष्टि अरू नेपाली लेखकमा विरलै होला। यो त्यो दृष्टि हो जसले उहाँका नियात्राहरूलाई अझै तुल्याइदिएको छ। उहाँले आलोचनाको रूपमा प्रस्तुत गरेका सिस्नाका झ्याम्टाहरू र गालीहरू यी एक थोक हुन् भने ती नियात्राहरू चाहिँ अर्कै थोक हुन्। यदि हामी यिनीहरूलाई पनि सिस्नाकै झ्याम्टामा वर्णन गर्छौँ भने नेपाली साहित्यप्रति धेरै घोर अन्याय पर्नेछ। शर्मालाई बेलायततिर बरालिँदाका लागि 2026 सालको मदन पुरस्कार दिइयो। शर्माको जीवनका छालमा स्वदेश भ्रमणका अनुभूति पनि अभिव्यक्त छन्। शर्माको अमेरिकामा 7 वर्षसम्मको प्रवासका अनुभूतिहरू पाताल प्रवासमा पाइन्छ। राष्ट्रिय भावनाका अभिव्यक्तिले भरिएका नियात्राकार शर्माको श्रद्धा सुमन 2044मा दिवंगत नेपाली साहित्यकारहरूप्रति स्नेह पुष्प चढाइएको छ। आँसु छचल्किँदै जान्छ 2056मा उनले आफ्नो निबन्धकारितालाई अझ हार्दिक, रुचिकर र परिपक्व बनाएका छन्। लैनसिंह वाङदेल। लैनसिंह वाङदेलले आफ्नो चित्रकलाको अध्ययन गर्न फ्रान्स जाँदा युरोपमा 10 वर्ष बिताए। यस लामो अवधिमा उनले युरोपका विभिन्न ठाउँको भ्रमणबाट जे अनुभव गरे तिनलाई आफ्नो स्पेनको सम्झना 2021 र युरोपको चिठी 2014मा उनले अभिव्यक्ति दिएका छन्। उनको युरोपका कलाकार 2032 भन्ने परिचयात्मक पुस्तक कम्ती ज्ञानवर्धक छैन। आफ्ना यात्रा वर्णनहरूमा प्रकृतिको चित्रण गर्नु उनको विशेषता हो। केशवराज पिडाली 1977 देखि 2055। केशवराज पिडालीका हास्य निबन्धहरू पत्रपत्रिकाहरू मात्र होइन, आफ्ना खैखै 2017, फेरि उल्टै मिल्यो 2032 र व्यङ्ग्यै व्यङ्ग्य 2046 भन्ने पुस्तकहरूमा पनि सङ्गालिएका छन्।
उनका सरल भाषामा लामो बयान गरेर लेखिएका निबन्धहरूले मुटु मिचाई मिचाई हँसाउँछन्। हँसाउनकै साथै सामाजिक व्यथितिहरूप्रति हलुङ्गो व्यङ्ग्य गर्नु उनको विशेषता हो। उनको भाषा सरल हुन्छ र उखानहरू साह्रै राम्ररी मिलाइएका हुन्छन्। भैरव अर्याल। ललितपुर जिल्लाको कुपन्डोलमा 1993 साल असोज महिनामा जन्मने, काठमाडौँको गोकर्णमा 2033 सालतिर देहत्याग गर्ने हास्य व्यङ्ग्यकार भैरव अर्यालका राम्रा राम्रा कृतिहरू छापिएका छन्। केही कालसम्म पोखरा र काठमाडौँमा विश्व शिक्षण व्यवसाय लिएपछि पत्रकारितातर्फ लाग्ने भैरव अर्याल हाल खबर दैनिक र सगरमाथा संवाद समिति हुँदै 2018 सालदेखि मृत्युकालसम्म गोरखापत्रको सम्पादकीय फाँटमा नियुक्त थिए। उनका हास्यव्यङ्ग्य निबन्धहरू काउकुती 2019, जयबुढी 2022, गलबन्दी 2026, इतिसी 2028 र 10 अवतार 2033 भन्ने पुस्तकहरूमा सँगालिएको छ। यी पुस्तकहरूमा उनका यस्ता निबन्धहरू छन् जसले अनुप्रासयुक्त भाषाको सहयोग मात्र गरेन, विश्वबन्धुको सहयोग मात्र गरेन, विषयवस्तुको स्वाभाविकताले पनि हँसाउनसम्म हँसाउँछन्। छर्रा शब्दहरू प्रशस्त प्रयोग गरेर अर्यालले आफ्ना निबन्धहरूलाई राम्रा बनाएका छन्। सामाजिक कुरीतिहरूतर्फ तीक्ष्ण व्यङ्ग्य गर्दै सुधारात्मक लक्ष्य लिएका उनका निबन्धहरू लोकप्रिय भएका छन्। सामाजिक स्वस्थताको स्थापनातर्फको हुतुती उनका हरेक निबन्धमा पाइन्छ। नगेन्द्र शर्मा सरस शैली र कर्मकाण्डवाद विरोधी विषयवस्तु लिएर देखा परेका छन्। यथार्थवादी नगेन्द्र शर्मा खरसाङको डाउनहिलमा 1988 साल मङ्सिर महिनामा जन्मी कलकत्ता विश्वविद्यालय BA BL गरेपछि केही वर्ष कलकत्तामा पश्चिम बङ्गालको सम्पादन र अरू काम गरिसकी काठमाडौँमा नेपालीमा MA गरेर स्वतन्त्र काम गर्ने नगेन्द्र शर्माका आकर्षक निबन्धहरू स्पष्ट र स्वस्थ अभिव्यक्ति लिएर विभिन्न पत्रपत्रिकाहरूमा प्रकाशित छन्। नगेन्द्रका निबन्ध 2026 भन्ने निबन्ध सङ्ग्रहमा प्रकाशित म र मेरो बिए, मेरो रामायण एक ट्रेजेडी, कसको चरित्र कसको भाग्य, जनै नभएको बाहुन र कतै मेरो काठमाडौँ उनका श्रेष्ठ निबन्धहरू हुन्। पुराना र थोत्रा परम्पराको वैज्ञानिक विरोध गर्नु उनको वैशिष्ट्य पुगेको छैन। उनको अन्डादेखि भ्यागुतासम्म 2043मा उनको तार्किकताले राम्रो प्रस्तुति पाइन्छ। हालै 2068 सालमा उनको अनुस्मरण शीर्षक आत्मजीवन संस्मरण र इतिहासको अति सुन्दर व्याख्या विश्लेषणले भरिएको निबन्धात्मक ग्रन्थ निस्किएको छ। जनकलाल शर्मा 1986 देखि 2056 माघ 16। जनकलाल शर्माका आत्मपरक निबन्धहरूले सांस्कृतिकताको भावनात्मक व्याख्या राम्ररी गरेका छन्। फात्तफुत्त पत्रिकाहरूमा छापेका निबन्धहरू बाहेक कौतुमय डोल्पो 2031 भन्ने ग्रन्थ उनको यात्रा वर्णनको सुन्दर उपलब्धि हो। लक्ष्मीप्रसाद देवकोटाका दुई कविताहरूको वैयक्तिक आधारभूमि केलाउने पुस्तिका महाकवि देवकोटा एक व्यक्ति दुई रचना 2032 लेखेर शर्माले आफ्नो सूक्ष्म दृष्टिको परिचय दिएका छन्। उनको प्रखर निबन्धात्मकताको परिचय भने भूमिकै भूमिका 2036 नपढी पाउन सकिँदैन। यस सङ्ग्रहमा उनको आत्मपरक अभिव्यञ्जनाले प्रशंसात्मक प्रस्तुति पाएको छ। रामलाल अधिकारीका अत्यन्त चाखलाग्दा निबन्धहरू पत्रपत्रिकाहरूमा मात्र होइन, भोकाएको कुकुर के भन्छ 2019 र रवि सप्तमी 2030 जस्ता सङ्ग्रहमा पनि छापिएका छन्। यस्तैमा अलौटा र ठेतना 2033 देखा पर्यो, जसभित्र 21 निबन्धहरू सङ्गालिएका छन्। साना र सूक्ष्म कुराबाट उठान गरेर सरल भाषा र वार्तालापको रोचक शैलीमा कुतूहल उब्जाउँदै तर्कको विशिष्ट उच्चतामा पुर्याउनु रामलाल अधिकारीका निबन्धहरूको प्रशंसनीय उपलब्धि हो। पहिलो गएकी स्वास्नीको छोरासँग जस्ता कवितात्मक निबन्ध लेख्ने रामलाल अधिकारीको कलम मानवीय मर्म तन्तुलाई हल्लाउन औधी सिपालु छ। मोरास त्रिभुवन विश्वविद्यालयमा नेपाली पढाउने मोहनराज शर्माका धेरै निबन्धहरू झापाबाट निस्कने युग ज्ञान साप्ताहिकमा पुछारको पाटो स्तम्भ अन्तर्गत निस्केका छन्। पुछारको पाटो शीर्षक निबन्ध सङ्ग्रह 2040मा छापियो। झर्रो भाषामा लेखिएका मोरासका निबन्धहरू हास्य र व्यङ्ग्यका राम्रा उदाहरण भएका छन्। Interview specialist mister Jhappu Singh double MA 2038 उनका हास्य व्यङ्ग्यात्मक निबन्धहरूको सङ्कलन हो। समाजका कतिपय दुर्व्यवहार र अनाचारलाई मोरासका निबन्धले धन्देशो खुस्कुन्जेलको व्यङ्ग्य गरेका छन्। नित्य नवीन भाषिक प्रयोग र शैलीको तिखरपनाले उनका निबन्धहरू डरलाग्दा र रमाइला हुन्छन्। शैलीको तिखरपनाले उनका निबन्धहरू रहर लाग्दा र रमाइला हुन्छन्। कृष्णप्रसाद ज्ञवाली 1993 देखि 2055। ज्ञवालीका 12 निबन्धहरूको सङ्कलन पिपलको छारी 2032 निस्किएको छ। 2020 सालदेखि देखा परेका ज्ञवालीका निजात्मक अनुभूतिहरू कवितात्मक सौन्दर्यका साथ भुलभुलिएका र कुल्चिएका छन्। कवितात्मक सौन्दर्यका साथ भुलभुलिएका र कुलकुलिएका छन्। प्रकृतिको रमणीयतामा आत्मसात हुने ज्ञवालीका निबन्धहरू रसिलो र आकर्षक शैलीका लागि बेजोड छन्। राष्ट्रियता, आफ्नो संस्कृति र स्वजातीयताको गैरबगान नै ज्ञवालीको निबन्धात्मक वैशिष्ट्य हो।